Digital Banking Awareness 2024 Season 2, powered by Probo Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै World Link.
Hi, good morning everyone. सबैजना सन्चै हुनुहुन्छ? ओके, वेल आज हामी यहाँहरूको कलेजमा किन आएको भन्ने एउटा क्युरियोसिटी पनि भइरह होला यहाँहरूलाई, होइन? किन आएका होला? Any guesses? No, हामी यहाँ एडभर्टाइज गर्न भन्दा पनि यहाँहरूलाई चाहिँ अवेरनेस सम्बन्धी अलिकति डिजिटल ब्याङ्किङको अवेरनेस सम्बन्धी चाहिँ केही जानकारी दिन सकिन्छ कि भन्ने उद्देश्यले चाहिँ विशेष गरी हामी यहाँ उपस्थित भएका छौँ। र अहिले विशेष गरी आज हामी यहाँ उपस्थित हुनुको मेन कारण भनेको चाहिँ न्यूज 24 टेलिभिजनले चाहिँ नेपाल राष्ट्र ब्याङ्क र नमस्ते पेको सहकार्यमा चाहिँ digital banking awareness program season 2 सञ्चालन गरिरहेको छ। यो कार्यक्रम चाहिँ हामीले टेलिभिजन मार्फत पनि अन्तर्वार्ता मार्फत हामीले सचेतनामूलक कार्यक्रम गर्दै आएका छौँ भने चाहिँ हामीले काठमाडौँका विभिन्न कलेजमा गएर पनि डिजिटल बैंकिङ अवेरनेस सम्बन्धी चाहिँ कार्यक्रम गर्दै आएका छौँ र यसै क्रममा चाहिँ आज हामी यहाँहरूको कलेजमा आइपुगेका छौँ। र यहाँहरूलाई डिजिटल बैंकिङ भन्ने बित्तिकै के लाग्छ? डिजिटल बैंकिङ भन्ने बित्तिकै दिमागमा चाहिँ के आउँछ विशेष गरी केही भन्न सक्नुहुन्छ? हो, मोबाइल बैंकिङ म्याक्सिमम यहाँ भए जति सबैले युज गर्नुहुन्छ होला पक्कै पनि, होइन? डिजिटल बैंकिङ सम्बन्धी कतिको अवेर हुनुहुन्छ त यहाँहरूलाई? अब डिजिटल बैंकिङ, मोबाइल बैंकिङ भन्ने बित्तिकै अब मोबाइल बैंकिङ पनि अब फ्री वर्ल्ड लिङ्क होइन, फ्री वाइफाई भएको ठाउँमा गएर जहाँ पाए त्यही बसेर हामीले चलायो भने हाम्रो पासवर्ड चाहिँ ह्याक भएको खण्डमा चाहिँ हाम्रो मोबाइल ब्याङ्किङमा भएको पैसा चाहिँ अरूको अकाउन्टमा पनि जान सक्छ भन्ने कुरामा कतिको अवेर हुनुहुन्छ? हुनुहुन्छ है? हजुर, हो। आज हामी विशेष गरी यसै विषयमा चाहिँ यहाँहरूलाई अझ बढी जानकारी प्राप्त होस्, डिजिटल बैंकिङ सम्बन्धी चाहिँ अझ बढी जानकारी पाउनुहोस् यहाँहरूले भनेर चाहिँ आज हामी यस कलेजमा उपस्थित भएका छौँ। र विशेष गरी डिजिटल बैंकिङ भन्ने बित्तिकै यहाँले नै भन्नुभयो मोबाइल बैंकिङ, यति बेला हामी यो डिजिटल युगमा छौँ होइन, मोबाइल बैंकिङ नगर्ने त एकदमै कमै हुनुहुन्छ होला होइन, जसले पनि मोबाइल बैंकिङ युज गर्नुहुन्छ, पठाओ चढ्दा होस्, हामीले खाना खाएको खाजा खाएको पैसा पे गर्दा होस्, सपिङ गर्दा होस्, हरेक कुरामा हामी मोबाइल ब्याङ्किङतर्फ अहिले आकर्षित भएका छौँ होइन। अब विशेष गरी नेपाल राष्ट्र ब्याङ्कले पनि यो प्रिन्टेड चाहिँ यो जुन पैसा छाप्ने जुन छ यसलाई चाहिँ पेपरलेस बनाउन पनि प्रयास गरिरहेको छ। अहिले मोबाइल बैंकिङ गर्दै गएपछि पेपरलेस जमाना पनि आउँदैछ होइन। प्राय म्याक्सिममले अहिले हामीले मोबाइल बैंकिङ गर्न थालेको र क्यास पैसा त कमै मात्र हुन्छ होला होइन अहिले हामीले युज गर्ने। हो, आज हामी यस कलेजमा चाहिँ विशेष गरी डिजिटल बैंकिङ अवेरनेस सम्बन्धी हो, हामी अवेर छौँ, हामीलाई थाहा छ डिजिटल बैंकिङ सम्बन्धी चाहिँ हामीले यो मिस्टेक गरेको खण्डमा चाहिँ हाम्रो पैसा उड्न सक्छ भन्ने कुरामा हामी अलिअलि त अवेर छौँ, तर पनि हामीलाई ए यस्तो गर्दाखेरि हुन्छ र भन्ने अब अवेर हुने बित्तिकै हामी त्यही उपाय अपनाउँछौँ भन्ने त छैन नि त होइन। तर यसमा चाहिँ अझ बढी विस्तृत रूपमा चाहिँ आज हामी यहाँहरूलाई जानकारी दिनेछौँ। एकदमै ससानो कुरा पनि हामीलाई थाहा भएको कुरा पनि हामीले अन्जानमा मिस्टेक गरिरहेका हुन्छौँ, त्यो कुरा चाहिँ कसरी, त्योबाट चाहिँ हामी कसरी सचेत रहने, कसरी अलर्ट रहने, हाम्रो मोबाइल बैंकिङ कसरी सुरक्षित राख्ने भन्ने विषयमा चाहिँ आज हामी यहाँहरूलाई जानकारी दिन यहाँ उपस्थित भएका छौँ। अब चाहिँ अझ विस्तृतमा जानकारी दिनका लागि चाहिँ यहाँहरूलाई कसरी एटिएमको युज गर्ने अथवा डिजिटल कारोबार गर्दाखेरि के के फाइदा हुन्छन्, के के कुरामा चाहिँ हामी अझ बढी सचेत हुन जरुरी छ, सानो सानो कुरादेखि कुन कुन कुरामा हामीले मिस्टेक गरिरहेका हुन्छौँ भन्ने विषयमा चाहिँ अलिक अझ बढी विस्तृतमा जानकारी दिनलाई चाहिँ कुमारी ब्याङ्कको रिप्रेजेन्टेटिभ अलिसा दाहाललाई यहाँ म आउन अनुरोध गर्दछु।
Thank you. Hello everyone, म चाहिँ Anisha Dahal, Kumari bank transaction banking डिपार्टमेन्टबाट हो।
सो बेसिकली अब हजुरहरूले भिडियोहरू पनि हेरिसक्नुभयो, उहाँले पनि धेरै इन्फर्मेसन दिइसक्नुभयो। डिजिटल ब्याङ्किङ भनेको के हो त हजुरलाई आइडिया भइसक्यो होला अहिले त। सो अब बेसिकली यो डिजिटल ब्याङ्किङको बारेमा जान्नको लागि चाहिँ फर्स्टमा चाहिँ हाम्रो ट्रेडिसनल ब्याङ्किङ कस्तो थियो भन्ने चाहिँ जानकारी हुन जरुरी छ है। पहिला पहिला चाहिँ हाम्रो 1930sतिर चाहिँ ब्याङ्किङ सुरु भएको हो क्या नेपालमा चाहिँ। अनि त्यतिखेर चाहिँ पुरानो पुरानो जमानामा कस्तो थियो अरे भन्दाखेरि पुरै ढड्डा सिस्टम हुने क्या त्यतिखेर। जस्तो अब अहिले त पुरै डिजिटाइज भइसक्यो नि त। सो पस मसिन, तपाईँको यो डेबिट कार्ड, क्रेडिट कार्ड, अनलाइनहरू विभिन्न माध्यमबाट चाहिँ हामीहरू ट्रान्जेक्सन गर्ने गरेका छौँ है। पहिला चाहिँ पुरै अब हाम्रो सबै कुरा चाहिँ कपी बुक्समा लेख्नुपर्ने क्या, सबै लाइक अकाउन्टिङ सबै डिफ्रेन्टै थियो क्या पहिला चाहिँ। अब हाम्रो यो लोन लिनेदेखि लिएर हाम्रो क्यास डिपोजिटहरू चाहिँ सबै कपिजहरू त्यस्तोमा चाहिँ डाटा सिस्टममा चाहिँ हामीले एन्ट्री गर्ने गरेको थियो है। सो राइट now चाहिँ पुरै डिजिटाइज भइसकेको छ। सो अब हाम्रो यो हिस्ट्रीको बारेमा जान्नको लागि चाहिँ अर्को हाम्रो एटिएम र यो जुन नेप्लिज क्रेडिट कार्ड भनेर छ नि, जुन त हजुरले चलाइरहनु नै भएको होला, अहिले हजुरलाई थाहा नै होला, त्यो चाहिँ हाम्रो हिमालयन ब्याङ्कबाट चाहिँ 1995मा सुरु भएको थियो है। त्यसै गरी चाहिँ हाम्रो यो इन्टरनेट ब्याङ्किङ चाहिँ हाम्रो कुमारी ब्याङ्कले चाहिँ 2002मा चाहिँ ल्याएको हो। इन्टरनेट ब्याङ्किङ पनि चलाउनु भयो होला हजुरहरूले है, सिमिलर लाइक मोबाइल ब्याङ्किङ जस्तै हो है। अनि सिमिलरली हाम्रो यो एसएमएस ब्याङ्किङ भनेको मोबाइल ब्याङ्किङ जस्तै भयो, त्यो चाहिँ लक्ष्मी ब्याङ्कले 2004मा चाहिँ ल्याएको थियो। ओके, now यो डिजिटल ब्याङ्किङ इन्स्ट्रुमेन्ट भनेको त हजुरहरूलाई सबैलाई थाहा नै होला। यो debit card, credit card, mobile banking, internet banking, POS र यो क्युआर त डेली जस्तो युज नै भइरह होला हजुरको लाइफमा पनि। सो यो बेसिकली हाम्रो यो डेबिट कार्ड र क्रेडिट कार्ड भनेको चाहिँ लगभग एउटै हो है। यसमा डिफ्रेन्स भनेको चाहिँ जस्तो यो डेबिट कार्डबाट हजुरले आफ्नो अकाउन्टमा जति पनि हजुरको अमाउन्ट छ नि त्यतिसम्म मात्रै निकाल्न मिल्यो कि डेबिट कार्डबाट चाहिँ। तर यो क्रेडिट कार्ड भनेको it's a type of loan के, यो चाहिँ सबैजनाले पाउँदैन। जसको चाहिँ अब रेगुलर स्यालेरी आइरहेको हुन्छ, जसको रेगुलर बिजनेस छ, उहाँहरूले मात्र चाहिँ क्रेडिट कार्ड चलाउन पाउनुहुन्छ। अब अरू कुरा भनेको त हजुर देखि नै रहनु भएको होला, यो हाम्रो यो बिन नम्बर भन्ने हुन्छ, यो नम्बर भयो हाम्रो है। त्यसै गरी यो चिप हुन्छ, यो चिप र हाम्रो यहाँ जुन म्याक्स स्ट्राइप यो जुन यो ब्ल्याक कलरको छ नि यो लाइन, त्यसमा चाहिँ हजुरको अकाउन्ट इन्फर्मेसन हुन्छ कि यो चिप र यो ब्ल्याक कलरको I mean Max स्ट्राइपमा। सो त्यसै गरी हाम्रो सिभिभी नम्बर पनि थाहा होला हजुरहरूलाई, दराजबाट अनि अनलाइन पोर्टल कतिबाट हजुरहरूले ट्रान्जेक्सन गर्नुभएको होला, किन्नु भएको होला सामानहरू है। त्यसमा चाहिँ हाम्रो यो सिभिभी नम्बर भनेर माग्छ नि लास्टमा, त्यो चाहिँ यहाँ हुन्छ कि हाम्रो यो डेबिट कार्डको पछाडिपट्टि। अनि यो अहिले चाहिँ हाम्रो वाइफाईको सिग्नल भनेर आउँछ कि यहाँ चाहिँ, यो चाहिँ हाम्रो ट्याप एन्ड पे भन्ने चाहिँ हो कि यो जुन वाइफाईको सिग्नल पहिला पहिला चाहिँ थिएन, अहिले चाहिँ धेरै जस्तो कार्डमा आउँछ है। यो चाहिँ हाम्रो जुन पस मसिन भने नि, यहाँ पस मसिन त देख्नुभयो होला हजुरले धेरै नै, हाम्रो यो बिग मार्ट, हाम्रो भाटभटेनी अनि अन्य थुप्रै पसलहरूमा पनि पस मसिन त अहिले हुन्छ नि त। त्यसमा चाहिँ हामीले यो स्वाइप गरिरहनु परेन कि, नर्मली स्वाइप गर्छ नि त। सो बेसिकली यसमा स्वाइप नगरिकन ट्याप एन्ड पे हुन्छ कि, जुन वाइफाईको सिग्नल भएको चाहिँ ट्याप एन्ड पेवाला भयो, यसलाई चाहिँ आरएफआइडी इनेबल्ड भन्छ है। त्यसै गरी अब हजुरले त डिफ्रेन्सेस त जानिसक्नुभयो। यसमा चाहिँ इम्बस्ड हुन्छ हाम्रो क्रेडिट कार्डमा चाहिँ, अर्कोमा चाहिँ जस्ट प्रिन्टेड भर्सन हुन्छ है। पस मसिन भइहाल्यो। अब जस्तो क्युआर त हजुरलाई थाहा नै होला, अहिले त धेरै पसलमा हामीले अब दाइ क्युआर छैन भनेर माग्ने पनि चलन भइसकेको छ। We don't pay like through cash है आजकल सबै। अब क्युआर भनेको त क्युआर स्ट्यान्डी पनि देख्नु भयो होला हजुरले है। सो that is QR के, हामीले चाहिँ मोबाइल ब्याङ्किङ अन गरेर त्यहाँबाट चाहिँ हामीले स्क्यान गरेर चाहिँ ट्रान्जेक्सनहरू गर्ने गरेका छौँ त्यसमा चाहिँ। ओके, अब यो मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ भनेको चाहिँ लगभग सिमिलरै हुन्छ है। मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङमा मेजर फरक भनेको चाहिँ जस्तो हजुरको यो ट्रान्जेक्सन्स गर्दाखेरि चाहिँ इन्टरनेट ब्याङ्किङमा चाहिँ अलिक बढी ट्रान्जेक्सन गर्न पाउनुहुन्छ कि डेली। जस्तो त्यहाँ चाहिँ 10 लाख हुन्छ भने हाम्रो यो मोबाइल ब्याङ्किङमा चाहिँ जस्ट अराउन्ड 3 लाखको मात्रै ट्रान्जेक्सन गर्न सक्नुहुन्छ हजुरले डेली है। ओके, सो त्यो चाहिँ अब हाम्रो डिजिटल इन्स्ट्रुमेन्ट्सहरू भइहाल्यो। अब रेस्ट अफ the सेसनलाई अगाडि बढाउनको लागि चाहिँ म मेरो साथी विपिन देवकोटालाई बोलाउन चाहन्छु। Thank you so much.
Good morning सबैजनालाई। मेरो नाम चाहिँ विपिन देवकोटा, कुमारी ब्याङ्कको ट्रान्जेक्सन ब्याङ्किङ डिपार्टमेन्टमा काम गर्दैछु म। धन्यवाद अनिसा म्यामलाई चाहिँ। अब यो अगाडिको स्लाइड हजुरहरूले देख्नुभयो होला होइन, यो स्लाइडमा उहाँले चाहिँ डिजिटल ब्याङ्किङ चाहिँ कसरी ग्रोथ भइरहेको छ भन्ने कुरा चाहिँ बाँकी बाहेक अरू चाहिँ कसरी काम गर्छ भन्ने कुरा पनि उहाँले भनिदिनु भयो। अब बाँकी रहेको स्लाइडमा चाहिँ कसरी ग्रोथ भइरहेछ त डिजिटल ब्याङ्किङ भन्ने कुरा चाहिँ तपाईँहरूले अब स्लाइडमा पनि देख्न सक्नुहुन्छ। जस्तो तपाईँको मोबाइल ब्याङ्किङ भन्नुभयो, इन्टरनेट ब्याङ्किङ भन्नुभयो होइन, त्यसमा चाहिँ तपाईँको जस्तो स्मार्टफोन 5,000मा नि पाउने फोन हुन्छ, 50,000मा नि पाउने फोन हुन्छ, 1 लाखमा पाउने पनि फोन हुन्छ। तर के हुन्छ भने त्यसमा चलाउन त एउटै मिल्यो नि त, चलाउँदाखेरि के भयो भन्दा सजिलो सस्तो भयो भने तपाईँको मान्छे एक्सेस पुग्न पुग्यो कि तपाईँको किन्न सक्ने पहुँच भयो नि त। त्यो त्यस कारणले चाहिँ तपाईँको मोबाइल ब्याङ्किङहरू चलाउनलाई के भयो अलिकति सहज प्रदान हुन्छ। यसमा चाहिँ अब ग्रोथ कसरी भइरहेको छ भने एसियामा यो लकडाउनको पिरियड पछि चाहिँ 75% चाहिँ यो हाम्रो इन्क्रिज भएको छ अरे कि मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङहरू जुन लिमिट त छँदैछ, यो बाहेक पनि डिजिटल प्रडक्टहरूदेखि सबै कुरा चाहिँ 75% चाहिँ इन्क्रिज भएको छ भनिरहेछ क्या। यो किन भइरहेछ भने मान्छेहरू अब कोरोनाको टाइममा चाहिँ अब घरै बस्ने भयो, घरै बस्दाखेरि चाहिँ अब मान्छेहरूले चाहिँ त्यो यसको पहुँचलाई चाहिँ के गर्न सक्यो भने त्यसको फाइदा लिन सक्यो। अब बाहिर निस्किन सक्ने वातावरण नभएको हुनाले चाहिँ त्यो चलाउँदाखेरि चाहिँ अब त्यसको लिमिट इन्क्रिज पनि भयो है। अनि अर्को छ जस्तो मोबाइल ब्याङ्किङ भन्नुभयो, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, यसको पहुँचको कुरा त त्यहाँ भयो है। जस्तो एनी टाइम तपाईँले चाहिँ के गर्न सक्नुभयो भने बिजुलीको बिल, खानेपानीको बिल, क्रेडिट कार्डको बिल, जस्तो वालेटमा लोडहरू गर्न पर्यो भने त्यसमा के गर्नुभयो हजुरहरूले मोबाइल ब्याङ्किङको थ्रुबाट सक्नुभयो। एउटा सजिलो के भयो भने हजुरहरूले बिजुलीको बिल तिर्नलाई प्राधिकरणको अफिस काउन्टर जानु पर्थ्यो भने त्यो काम चाहिँ हजुरहरूले आफ्नै मोबाइल ब्याङ्किङको थ्रुबाट आफ्नै घर अफिसमा बसेर के गर्न सक्नुभयो भने त्यसलाई पेमेन्टहरू गर्न सक्नुभयो। त्यो भएर चाहिँ अलिकति फास्ट भएको हो चाहिँ। अनि अब यो कस्ट इफेक्टिभ छ, यो चाहिँ कस्तो हो भने अब सजिलो त यसै थियो, अब तपाईँलाई त्यही भनौँ न बिजुलीको अफिसमा गएर तपाईँलाई पैसा तिर्नलाई एउटा पठाओमा जाने अथवा बाइकमा जाँदा त जति तेल लाग्थ्यो नि त्यो चाहिँ अब त्यो आफूले मोबाइल ब्याङ्किङबाट तिर्दाखेरि त त्यस्तो लागेन नि त, आफ्नो एक्सेस भयो, जति बेला पनि तपाईँले पेमेन्ट गर्न सक्नुभयो, 24 घन्टा त्यो एक्सेस तपाईँले लिन सक्नुभयो। त्यसले गर्दा चाहिँ तपाईँलाई एउटा सजिलो बनाउँछ है। अर्को चाहिँ अब यो कोभिड छ, कोभिडको चाहिँ पछाडिको स्लाइडमा म भन्छु ल। यो कोभिडको टाइममा चाहिँ यो मोबाइल ब्याङ्किङहरू एकदम धेरै बढेको छ कि मान्छेलाई यति सजिलो बनाइदियो कि घरै बसेर त्यसको एक्सेस लिने भएको हुनाले चाहिँ उनीहरूले सबै चलाउन पाए। अब जस्तो पेमेन्टहरूको केसमा तपाईँहरूले के गर्न सक्नुभयो भने सबै अब आफ्नो एक्सेस भएको हुनाले चाहिँ तपाईँले पेमेन्टहरू पनि गर्न पाउनुभयो। अनि यो कोरोनाको टाइममा चाहिँ यो कस्तो भयो भने नयाँ एउटा हजुरहरूले यो केवाइसी भन्ने त थाहा थियो हजुरहरूलाई है, यो भिकेवाइसी भन्ने नयाँ आयो कि यसमा चाहिँ तपाईँहरू र ब्याङ्क बिचमा एउटा दुईवटा पार्टी हुन्छ, एउटा चाहिँ तपाईँहरू हुनुहुन्छ, एउटा चाहिँ ब्याङ्कको स्टाफहरू हुन्छ। त्यसमा चाहिँ तपाईँको भिडियो केवाइसीको थ्रुबाट के खाता खोल्न, त्यसपछि खाताहरू एक्टिभ गर्न, यो काम चाहिँ यो भिडियो केवाइसीको थ्रुबाट गरिन्छ। जस्तो तपाईँ अब ब्याङ्कमा जान भ्याउनु भएको छैन तर तपाईँले एकाउन्ट खोल्नु छ भने त तपाईँ कि ब्याङ्क जानै पर्यो एउटा अप्सन। अर्को अप्सन भनेको त तपाईँलाई के भयो भने घरै बसिरहनु भएर पनि तपाईँले भिडियोको थ्रुबाट एउटा खाता खोल्न सकिन्छ नि, त्यो चाहिँ भिडियो केवाइसीको थ्रुबाट खुलेको खाता भन्छ है यो चाहिँ। अनि अर्को चाहिँ एक्टिभ गर्न पनि अब तपाईँ विदेश हुन सक्नुहुन्छ, त्यस्तो बेला चाहिँ तपाईँले के गर्न सक्नु भने यो भिडियो केवाइसीको थ्रुबाट खाताहरू एक्टिभ गर्न सक्नुभयो। यो मेन काम भनेको एक्टिभ गर्ने र खाता खोल्नको लागि चाहिँ भिडियो केवाइसी लिएर आएको है यो। अनि यो लिमिटको केसमा यो जुन एनआरबीले दिएको लिमिट छ नि, जस्तो मोबाइल ब्याङ्किङको आफ्नै लिमिट छ, त्यस्तै इन्टरनेट ब्याङ्किङको आफ्नै लिमिट छ, अनि कनेक्ट आइपिएसको आफ्नै लिमिट छ, वालेटहरूको आफ्नो आफ्नै लिमिट छ है। यसमा चाहिँ के हुन्छ भने तपाईँ जस्तो मोबाइल ब्याङ्किङले दिनमा 3 लाखसम्म ट्रान्जेक्सन गर्न सक्नुभयो, महिनामा 10 लाखसम्म ट्रान्जेक्सन गर्न सक्नुभयो। त्यस्तै इन्टरनेट ब्याङ्किङमा दिनमा तपाईँले 20 लाखसम्म ट्रान्जेक्सन गर्न सक्नुहुन्छ, दिनमा 10-10 पटक, दिनमा दुई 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 पटकसम्म ट्रान्जेक्सन गर्न सक्नुहुन्छ, महिनामा चाहिँ 50 लाखसम्म ट्रान्जेक्सन गर्न सक्नुभयो। त्यस्तै कनेक्ट आइपिएस भन्ने सुन्नुभयो होला हजुरहरूले, त्यसको लिमिट र इन्टरनेट ब्याङ्किङको लिमिट चाहिँ एउटै सेम हुन्छ है। त्यो चाहिँ एउटा लिमिटको केसमा पनि अब यो एनआरबीले पहिला जस्तो छैन, अब अलिकति अलिक ग्रोथ गरिदिएको छ र अलिक बढाइदिएको छ। तपाईँहरूले अब त्यो आफ्नो डिपेन्डमा रहन्छ कि कुन चलाउनुहुन्छ के चलाउनुहुन्छ भन्ने कुरा चाहिँ अब हजुरमा डिपेन्ड रहने भयो। अनि हजुरहरूले यो स्लाइडमा देख्नुभयो होला है, यो 100% सेफ भन्ने त हुँदैन है मोबाइल ब्याङ्किङमा। हजुरहरूले के लाग्छ, सेफ हुन्छ होला? हुँदैन है। सेफ नहुने भएर हामी सेफ हुन खोज्या हो नि त। त्यसको लागि त के गर्नु पर्यो भन्दा आफ्नो इन्फर्मेसन चाहिँ अरूलाई के गर्नुभयो, प्रोभाइड गर्नु भएन। जस्तो के के हुन सक्दछ हजुरहरूले स्लाइडमा पनि देख्नुभयो होला, पिन नम्बरहरू, ओटिपी कोडहरू, अनि त्यसपछि गएर तपाईँ लगइन युजरहरू, त्यो चाहिँ एसएमएसबाट आएका कोडहरू, अनि त्यसपछि इन्टरनेट ब्याङ्किङमा आएका इन्टरनेट ब्याङ्किङ चलाउँदाखेरि जुन कोडहरू आउँछ नि तपाईँहरूलाई इमेलहरूमा स्पाममा आएर बसिरहेको हुन्छ नि, त्यो कोडहरू कसैले तपाईँलाई फोन गर्दैमा तपाईँले कोड त दिनु हुँदैन, कसैले माग्दैमा त्यो कोड त दिनु हुँदैन नि त। त्यो आफूसँग एक्सेस चाहिँ अरूलाई दिनु भएन कि, आफ्नो एक्सेस चाहिँ आफूले राख्नु पऱ्यो र आफ्नो प्राइभेसी चाहिँ अरूलाई प्रोभाइड गर्नु भएन, यसमा चाहिँ त्यो भनेको छ। अनि तपाईँको चाहिँ अर्को कुरा के हो भने अहिले चाहिँ ब्याङ्कमा अलिकति फ्रड केस आएको कारण के हो भन्दा यो ओटिपीको केस एकदम धेरै छ क्या। प्राय ब्याङ्कमा आइरहेको केस चाहिँ है, खालि ओटिपीको केस चाहिँ एकदम धेरै आउने भएको हुनाले चाहिँ म यो ओटिपीकोमा चाहिँ अलिक बढी जोड गरेँ है। यसमा चाहिँ के हुन्छ भने तपाईँहरूको जस्तो कसैले ब्याङ्कको स्टाफ हो भनेर तपाईँलाई फोन गरेर ओटिपी कोड माग्यो भने तपाईँले दिनुहुन्छ र खाता एक्टिभ गर्नलाई, खाता खोल्नलाई एउटा प्रपोज कुनै हुनसक्छ नि, त्यसको कामको लागि त हजुरहरूले त्यो दिनु भएन नि त। त्यसकारण चाहिँ यो ओटिपी कोड चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अरू इन्फर्मेसन चाहिँ तपाईँले अरूलाई प्रोभाइड गर्नु भएन। यसमा चाहिँ यही छ। अर्को यो यसमा हजुरहरूले नबुझेको कुराहरू केही छ भने भन्न सक्नुहुन्छ है। हाम्रो स्लाइड चाहिँ आजलाई यति नै छ है। के बाँकी छ भने भन्न सक्नुहुन्छ है, के सोध्न मन लागेको कुराहरू हुन्छ। हाम्रो स्लाइडबाट यति नै छ है। धन्यवाद हाम्रो न्यूज 24 र यस कलेजलाई है। हस्, thank you.
Thank you so much यहाँहरू दुवैजनालाई। उहाँहरू दुवैजनाले विशेष गरी डिजिटल कारोबार गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउनु भयो। विशेष गरी हामीले डिजिटल कारोबारमा चाहिँ ओटिपी कोडमा चाहिँ अलिक बढी ध्यान दिनुपर्ने रहेछ भन्ने कुरा यहाँहरूले बुझ्नु पनि भयो होला होइन। ब्याङ्कबाटै म ब्याङ्कको मान्छे हो, यहाँहरूको ओटिपी कोड दिनुहोस् न भनेर भनेको खण्डमा चाहिँ यहाँहरूले त्यो ओटिपी कोड चाहिँ त्यो नम्बर चाहिँ दिनु भएन, त्यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो होइन। अरू डिजिटल कारोबार गर्दाखेरि के कस्ता चुनौतीहरू आइपर्ने रहेछन्, के कस्तो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ भनेर त लगभग यहाँहरूले थाहा पाइ नै सक्नुभयो होला होइन। यस भिडियो मार्फत पनि, यस स्लाइड मार्फत उहाँहरूले धेरै विस्तृतमा अलिक जानकारी दिनुभएको छ यहाँहरूलाई होइन। यस बिचमा चाहिँ अब यहाँहरूलाई चाहिँ त्यस्तो कुनै कुरामा चाहिँ अलिकति अझ डिजिटल कारोबार सम्बन्धी जान्न मन लागेको केही त्यस्तो अलिकति बुझ्दै नबुझेको कुराहरू रहेको छ भने पनि यहाँहरूले प्रश्न गर्न सक्नुहुन्छ होइन। केही छ त्यस्तो कसैलाई? नर्मली अब कारोबार गर्दा गर्दै सबै कुरा थाहा भइसके जस्तो छ होइन। अहिलेसम्म यहाँहरूले डिजिटल कारोबार गर्दाखेरि, मोबाइल ब्याङ्किङ गर्दाखेरि त्यस्तो कहिलेकाहीँ पैसा काट्ने तर आफ्नो अकाउन्टमा चाहिँ नहुने त्यस्तो टाइपको पनि प्रब्लम आइरहेको हुन्छ नि, त्यस्तो प्रब्लम फेस गर्नुभएको होला नि होइन? हजुर, त्यो सिचुएसनमा चाहिँ यहाँहरूले के गर्ने गर्नुहुन्छ? ब्याङ्कमा कल गर्नुहुन्छ कि के गरेर सोल्भ गर्ने गर्नुभएको छ? हजुर, अहिलेसम्म यहाँहरूको मोबाइल ब्याङ्किङबाट पैसा त्यस्तो उडेको ओरेको त्यस्तो रेकर्ड त छैन, त्यसो भए केही प्रब्लम भोग्नु परेको छैन? हजुर, हो। न्यूज 24 टेलिभिजनले चाहिँ विशेष गरी यहाँहरूलाई यही कुरामा चाहिँ सचेत गराउनका निम्ति चाहिँ यो कार्यक्रम आयोजना गर्दै आएको छ र सिजन 1 सकिए पश्चात पनि हामीले चाहिँ डिजिटल कारोबारमा चाहिँ अहिले विशेष गरी कोभिडको बेला चाहिँ हामी लकडाउनको बेला घरमै बसी बसी हामी बाहिर जान सक्ने अवस्थामा पनि थिएनौँ होइन। अब कुनै कहिलेकाहीँ अब प्राकृतिक प्रकोप सँगसँगै कस्तो कस्तो सिचुएसनहरू पनि आउँदाखेरि चाहिँ डिजिटल ब्याङ्किङले चाहिँ कति सहज बनाउँदो रहेछ भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट पनि महसुस गऱ्यौँ नि त होइन। तर कारोबारमा ध्यान नदिँदा चाहिँ फेरि त्यस्तै झनै चुनौती पनि थपिन्छ है भन्ने कुरामा चाहिँ हामीले सचेतना अपनाउनु पर्छ भन्ने एउटा आवश्यकता देखेर नै न्यूज 24 टेलिभिजनले चाहिँ विशेष गरी नमस्ते पे र नेपाल राष्ट्र ब्याङ्कको सहकार्यमा चाहिँ digital banking awareness program season 2 अहिले सञ्चालन गरिरहेको छ। यो हामीले टेलिभिजन मार्फत हामीले सचेतना दिइरहेका छौँ। सँगसँगै हामीले कलेजमा आएर पनि सम्पूर्ण स्टुडेन्टहरूलाई चाहिँ विद्यार्थीहरूलाई पनि यस विषयमा चाहिँ अझ बढी जानकारी प्रभावकारी होस् भन्ने उद्देश्यले चाहिँ हामीले यो कार्यक्रम आयोजना गर्दै आएका छौँ। र यस कार्यक्रममा अब म यहाँ नमस्ते पेबाट चाहिँ वेदव्यास पोखरेल सरलाई स्टेजमा निम्त्याउन चाहन्छु। धन्यवाद।
Hello everyone. अलिकति साउन्ड पुगेन। Good morning everyone. यो के यो इनर्जी, यो लेभललाई चाहिँ सम्भवतः हाम्रो इनर्जी केही डाउन भए पनि तपाईँको इनर्जी चाहिँ अझै रहनेछ, अझै बरकरार रहनेछ भन्ने आशा राख्छौँ, किनकि हामी 7 बजेबाट तपाईँहरूलाई 8 बजेसम्म कुरेर बसेका थियौँ। सो तपाईँहरूको यो इनर्जी लेभल ड्रप नभए पनि, हाम्रो केही ड्रप भए तापनि तपाईँहरूको इनर्जी लेभल भने बरकरार राख्नुहुनेछ भन्ने पूर्ण आशा राख्छौँ। आज हामी डिजिटल ब्याङ्किङ अवेरनेसको बारेमा हामी कुरा गर्न यहाँ तपाईँहरूको माझमा आइरहँदाखेरि ओटिपीको बारेमा सबैले धेरै कुराहरू भन्नुभयो, तर ओटिपी मात्रै होइन, मैले तपाईँहरूलाई अनुरोध गर्ने पाटो चाहिँ कहाँनिर आउँछ भने तपाईँहरूले सकेसम्म ओटिपी मात्रै होइन, तपाईँको म्यासेज बक्समा आएको कुनै पनि कुरा कसैसँग पनि सेयर नगरिदिनुहोस्। किनभने तपाईँको म्यासेज बक्समा के के कुरा आउँछ? ओटिपी आउँछ, ब्याङ्कमा ब्यालेन्स डिपोजिट भएको म्यासेज आउँछ, अफरको म्यासेज आउँछ, अथवा अन्य केही यस्तै हो। यदि नमस्ते पेले तपाईँहरूलाई कुनै अफर पठाएको छ भने नमस्ते पेले फेरि फोन गरेर तपाईँलाई सोध्छ, मैले तपाईँलाई के अफर पठाएको छु भनेर सोध्छ? सोध्दैन। ब्याङ्कले ब्यालेन्स पठाएको छ अथवा तपाईँको साथीले ब्यालेन्स पठाउनु भएको छ भने फेरि एकचोटि फोन गरेर सोध्नुहुन्छ, मैले तपाईँलाई के ब्यालेन्स पठाएँ, कति ब्यालेन्स पठाएँ भनेर सोध्छ? कहिले सोध्दैन भने एसएमएसमा आएको कुनै पनि कुरा हामीलाई कसैलाई दिन जरुरी नै छैन। सो ओटिपी मात्रै होइन, मैले सम्पूर्ण दर्शकहरू जसले हामीलाई यति बेला हेर्दै हुनुहुन्छ र तपाईँले तपाईँको घरमा गएर आफ्नो बुवा आमालाई पनि के भनिदिनुहोस् भने ओटिपी मात्रै होइन, एसएमएसमा आएको कुनै पनि कुराहरू नदिनुहोस्। तर यो भनिरहँदाखेरि सर कहीँ पनि नदिने कि कहीँ कहीँ चाहिँ दिने कहीँ नदिने भन्ने क्वेसन आउन सक्छ। ओटिपी भनेको वान टाइम पासवर्ड हो। यो भनेको तपाईँले एकचोटि तपाईँले आफ्नो प्रयोजनको लागि प्रयोग गर्नको लागि चाहिँ युज गर्नुपर्छ। जस्तो लाइक तपाईँले फर्गट पासवर्ड गर्नुभएको छ कि त्यो फर्गट पासवर्ड गर्ने बेला चाहिँ तपाईँलाई भेरिफाई गर्ने चिज भनेको चाहिँ के हो भने त्यही ओटिपी हो। सो तपाईँले आफैले मगाउनु भएको छ र तपाईँकै स्क्रिनमा छ, तपाईँकै अगाडि छ भने तपाईँले तपाईँलाई नै युज गर्ने अथवा तपाईँले नै युज गर्ने ठाउँमा छ भने चाहिँ तपाईँले युज गर्ने हो, तर अरूलाई भन्ने चिज चाहिँ होइन, दिने चिज चाहिँ होइन। सो यति गर्नुभयो भने तपाईँ अलिकति केही कुराबाट चाहिँ बच्न सक्नुहुन्छ। अनि त्यसपछिबाट अर्को भनेको two factor authentication. Two factor authentication भनेको यस्तो क्रिटिकल चिज हो, यस्तो इम्पोर्टेन्ट चिज हो जसले चाहिँ तपाईँलाई हरेक चिजमा बचाउन सक्छ। तपाईँ एकचोटि फिसिङमा परि नै सक्नु भएको छ भने पनि तपाईँलाई केही हदसम्म बचाउन सक्छ, किनभने तपाईँले फिसिङमा पर्दा दिने भनेको प्लेन आइडी र पासवर्ड हो, तर टु फ्याक्टर अथेन्टिकेसन तपाईँले इनेबल गर्नुभएको चाहिँ छ भने चाहिँ के हुन्छ भने तपाईँको टिओटिपी इनेबल हुन्छ अथवा टु फ्याक्टर इनेबल हुन्छ, जसमा तपाईँलाई पनि थाहा हुँदैन कि मैले अब यसपछिको पासवर्ड के हाल्ने हो भनेर, कि त ओटिपी हाल्नुहुन्छ तपाईँले, कि त अथेन्टिकेसन एपबाट लिएर हाल्नुहुन्छ। र यसरी चाहिँ तपाईँहरू जानुभयो भने यसले तपाईँहरूलाई केही सजग बनाउन सक्छ। मैले यहाँभित्र बसिरहँदा कतिपयले स्न्याप चलाइरहनु भएको थियो। स्न्याप चलाइरहँदा मैले यहाँ रहेको मध्ये सबैजनालाई तपाईँको स्न्यापको स्ट्रिक चाहिँ बढ्छ, यो एप्लिकेसन डाउनलोड गरेर तपाईँको के स्न्याप चाहिँ यसमा लगइन गर्नुहोस् भनेर मैले पठाइदिएँ भने यहाँ मध्येको 10 जनाले त मिनिमम डाउनलोड गरेर चलाउनुहुन्छ हो। मन त हल्लाउनु भयो है कस्तो आनन्दले। तर स्ट्रिक बढ्छ, स्ट्रिक रहिरहन्छ भनिसकेपछि कतिले गर्नुहुन्छ, नगरे होइन। नेपालकै केसमा कुरा गरिरहँदा एनएसडब्ल्यू कन्टेन्ट र 18+ कन्टेन्टको नाममा एउटा नेपाली गर्ल भन्ने एप लास्ट नै फेमस भएको थियो, जसले 17 जना नेपालीको 1 लाख होइन, 2 लाख होइन, 10 लाख होइन, 1 करोड पनि होइन, 2 करोड 70 लाख रुपियाँ ब्याङ्क एकाउन्टबाट लगेर गएको सिनारियो थियो। सो त्यस्तो अवस्थामा बच्नको लागि चाहिँ तपाईँले अननोन सोर्सबाट आएको एप्लिकेसनहरू चाहिँ डाउनलोड गर्ने ट्राई नगर्नु होला, डाउनलोड नगरिदिनु होला र त्यसलाई चाहिँ तपाईँ बचेर रहनु होला, यति भन्छौँ। र मैले सुरुमा आउँदाखेरि मेरो इन्ट्रोडक्सन दिँदाखेरि चाहिँ मलाई नमस्ते पेबाट भनिएको थियो, तर म नमस्ते पेको बारेमा त कुरै गरिरहेको छैन जस्तो लाग्यो होला है। अघि नै कतिले मार्केटिङमा आउनुभएको त होला भनेर हामीलाई त्यत्तिकै भन्नुभएको थियो, तर मार्केटिङमा भन्दा पनि हामी तपाईँहरूलाई कसरी अवेर गर्ने भन्ने कन्सर्नमा चाहिँ बढी छौँ। सो मेरो टिमलाई ओके, म नमस्ते पेबाट, हामी नमस्ते पेबाट, हामी चाहिँ financial inclusion focused a government wallet. नेपालको सिनारीमा कुरा गरिरहँदा हामी मात्रै गभर्मेन्ट वालेट हौँ जसले नेपालमा रहेर कार्य सञ्चालन गरिराखेका छौँ र तपाईँहरूलाई फाइनेन्सियल्ली, तपाईँलाई मात्रै होइन, तपाईँको घरमा रहेका बुवा आमादेखि लिएर तपाईँहरूलाई समेत सजग गर्ने प्रयासमा छौँ। हामी सबैलाई एउटै सिनारीमा बाँधेर एउटै छातामुनि राखेर सञ्चालन गर्ने प्रयासमा छौँ र यो साथलाई तपाईँहरूले पनि साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वासको साथमा अगाडि बढ्छौँ। नमस्ते पे अ गभर्मेन्ट वालेट, त्यसै गरिबाट Nepal's first completely offline wallet. तपाईँले अहिले पनि जसरी मोबाइलको रिचार्ज चेक गर्नुहुन्छ, *400# *101# डायल गरेर जसरी तपाईँले चेक गर्नुहुन्छ, त्यसै गरी तपाईँले *500# डायल गरेर नमस्ते पेलाई युज गर्न सक्नुहुन्छ। This is the unique feature in the context of Nepal. त्यसपछिबाट आएर सिनारियो साउथ एसियन कन्ट्रीहरूमा पनि तपाईँले यस्तो चिजको फिचरहरू खोज्नुभयो भने भेट्नु हुँदैन। यो कुरा चाहिँ नमस्ते पेमा मात्रै भेट्नुहुन्छ र यसले तपाईँलाई धेरै कुरामा सजग गर्छ, किनकि तपाईँ आज काठमाडौँमा बसिरहँदा तपाईँ जुन जुन सिनारीको इन्टरनेट तपाईँले युज गर्नुहुन्छ, त्यो युज गर्न पाउने सिनारियो तपाईँलाई घर जाँदाखेरि, तपाईँलाई यहाँबाट निक्लिरहँदाखेरि त्यो नहुन सक्छ। तर *500# तपाईँलाई जहाँ पनि, जहाँ टावर हुन्छ, जहाँ तपाईँको सिग्नलमा एउटा मात्रै सिग्नलको टावर किन नआइराखेको होस्, त्यहाँ तपाईँले युज गर्न सक्नुहुन्छ र तपाईँले नमस्ते पेको युज गरेर आफ्नो दिनानुदिनका कार्यहरू सञ्चालन गर्न सक्नुहुन्छ। र हामी प्राउड छौँ, more than 1 lakh user daily serve गर्न पाउँदा हामी प्राउड छौँ। त्यसै गरी तपाईँको लागि हरेक युटिलिटी बिलहरू, त्यसपछिबाट फ्लाइट टिकटदेखि लिएर बुकिङदेखि लिएर साथीहरूसँग घुम्न जाँदा पैसा नतिर्दिने समस्याको लागि स्प्लिटिङ बिलदेखि लिएर सबैको लागि चाहिँ हामीसँग समाधान छ र त्यसको लागि पनि नमस्ते पे हामी तपाईँहरूको माझमा छौँ। त्यसै गरी नेपाल फर्स्ट गभर्मेन्ट वालेट हामी कसरी भयो भने हामीसँग राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल टेलिकमको संयुक्त लगानीमा हामी सञ्चालित छौँ। हामीलाई ब्याक गरेको छ राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल टेलिकमले।
त्यसै गरी मैले अघि नै पनि भने Nepal's first completely offline wallet, तपाईँले अहिले पनि *500# डायल गर्नुभयो भने युएसएसडी मोडबाट तपाईँले चलाउन सक्नुहुन्छ र तपाईँले सम्पूर्ण सेवाहरू उपभोग गर्न सक्नुहुन्छ जुन चाहिँ त्यहाँ लिस्ट आउट गरिएको छ। त्यसै गरी social mission to promote financial inclusion. Financial inclusion भनेको सबै तबका, सबै तह, सबै समुदायका मान्छेहरूलाई सबैलाई एउटै वेमा, एउटै लक्ष्यमा बाँधेर हिँड्नको लागि फाइनेन्सियल इन्क्लुजन भन्छौँ। र त्यो इन्क्लुजनमा आज हामी तपाईँको माझमा विद्यालय विद्यालयमा छौँ भने हिजो हामी गाउँ गाउँमा पनि गएर हामीले सञ्चालन गरिराखेका छौँ र आगामी दिनमा यो माया, यो प्रेम, यो साथ नमस्ते पेप्रति सधैँ तपाईँहरूको रहि नै रह्यो भने यसलाई अझ बढाएर हरेक ठाउँ झापाको केचना कलदेखि लिएर सगरमाथाको चुचुरोमा बस्ने हरेक तबका, हरेक समुदायका व्यक्तिहरूलाई हामी समेटेर लाने सम्पूर्ण हर कदम प्रयासहरू गर्नेछौँ र त्यसकै लागि नै हामी तत्पर छौँ। र यति भनिरहँदा आज तपाईँहरूलाई केही विशेष दिनु मन थियो, तर केही कारणवश हामीले तपाईँहरूको हात खाली नजाने गरी चाहिँ व्यवस्था मिलाएका छौँ। आज मात्रै तपाईँले घर गएर, आज मात्रै होइन, फेरि भोलि गर्दा पनि हुन्छ। यदि तपाईँले घर गएर मात्रै होइन, यहीँ गर्दा नै हुन्छ, अहिले नै गर्दा नै हुन्छ। तपाईँले नमस्ते पेलाई डाउनलोड गरेर रजिस्टर गर्ने बेलामा रिफरल कोडमा डिजिटल यान भनेर हाल्नुभयो भने तपाईँले 50 रुपिज तपाईँको केवाइसी भेरिफाई गरेको 24 देखि 48 घन्टामा पाउनुहुनेछ। यदि केही गरी पाउनु नै भएन भने पनि तपाईँले हाम्रो नमस्ते पेको टोल फ्री नम्बरमा फोन गरेर पनि तपाईँले झकझकाउन सक्नुहुन्छ, नभए पाइ नै हाल्नुहुन्छ, त्यसमा कुनै डाउट नै छैन। र अब यो सँगसँगै यो त सबैलाई हात खाली नजाने उपहार भयो, तर आज बिहान आउँदै गर्दा केही प्राविधिक गडबडी भएको कारण मैले तपाईँहरूको लागि लिएर आएको टोकन अफ लभ भने बाटैमा ड्रप भएको छ। सो आज म टोकन अफ लभको हात खाली छु, तर मैले तपाईँहरूलाई भने खाली हात राख्ने छैन। नमस्ते पेको सम्झनामा एउटा टोकन अफ लभ व्यवस्था गर्नेछु। त्यसको लागि भने क्वेसन चाहिँ आज सोध्छु, एन्सर आजै लिन्छु र म अफिस गइसकेपछि तपाईँहरूलाई त्यो टोकन अफ लभ भन्ने कुरियर गर्नेछु। हाम्रो न्यूज 24 टिम पछाडि तपाईँहरूको नाम लेख्नको लागि र तपाईँहरूको एड्रेस लेखिदिनको लागि भने तयार रहनुहुन्छ। तर त्योभन्दा अगाडि मैले तपाईँलाई क्वेसन सोध्नेछु, जसले जान्नुभएको छ उहाँले पहिला हात उठाइदिनु होला र मात्रै एन्सर दिनु होला, अन्यथा मलाई बाध्य हुने छैन उहाँलाई चुज गर्न अथवा मैले क्वेसन चेन्ज गर्न बाध्य हुनेछ। Are you guys ready? Okay, question रहेको छ, नमस्ते पेको युएसएसडी कोड के हो? पहिला हात उठाइदिनु होला है। नमस्ते पेको युएसएसडी कोड के हो? ओके, यताबाट हात उठेको छ, please. A big round of applause guys, exactly correct answer. हस्, हुन्छ, तपाईँको नाम, ठेगाना र हामी फोन नम्बर चाहिँ सरले टिपी राखिदिनु हुनेछ, सो that हामी तपाईँलाई कुरियर गरेर पठाइदिनेछौँ। हुन्छ, यति भन्छौँ र तपाईँले यो डिजिटल यानलाई प्रयोग गरेर रजिस्टर गर्न नबिर्सनु होला भन्दै भन्दै तपाईँको यो डिजिटल साक्षरताको जर्नी, तपाईँको यो डिजिटल जर्नी सधैँभरि अगाडि रहिराखोस्, किनकि तपाईँ जति सजग हुनुहुन्छ, तपाईँ जति डिजिटल्ली तपाईँले आफूलाई अवेर राख्न सक्नुहुन्छ, त्यति नै तपाईँको भोलिको दिनको गन्तव्यहरू अझ सुरक्षित छन्, त्यति नै भोलिको दिनका तपाईँका यात्राहरू अझै सुमधुर रहनेछन्। तपाईँ डिजिटल्ली अवेर हुनुभयो मात्रै भने पनि धेरै कुरामा सुरक्षित रहन सक्नुहुन्छ भन्ने आशा राख्छौँ। र यदि तपाईँलाई कहिले पनि डिजिटल लिट्रेसी, फाइनेन्सियल लिट्रेसी सम्बन्धी कुनै पनि कुराहरू सोध्न रहेमा नमस्ते पेका टोल फ्री नम्बरहरू तपाईँको लागि सदैव खुल्ला रहनेछन्, जुनसुकै समयमा पनि तपाईँले सम्झिन सक्नुहुन्छ, अथवा हाम्रा नम्बरहरू पनि स्कुल प्रशासनसँग सुरक्षित रहनेछन्। तपाईँले स्कुल प्रशासनसँग सम्पर्क गरेर यस्ता सेसनहरू अन्य आवश्यक परेमा पनि हामीसँग सम्झिन सक्नुहुन्छ, अथवा मसँग डाइरेक्टली पनि कनेक्ट गर्न चाहनुहुन्छ भने लिङ्कडिनमा वेद व्यास पोखरेल भनेर भेट खोज्नुभयो भने पनि त्यता भेट्नुहुनेछ भन्दै म वेद व्यास पोखरेल पनि अर्को सेसन, अर्को समय र अर्को क्लाससम्मको लागि बिदा हुन्छु। तपाईँहरूको दिन सफल रहोस्, तपाईँ सधैँ डिजिटल रहनुहोस् भन्दै हस्, टेक केयर, बाई।
Thank you so much Vedvyas Pokharel sir. उहाँले विशेष गरी नमस्ते पेको बारेमा धेरै कुरा बताउनु भयो होइन, त्यहाँ भएको अवसरको यहाँहरूले फाइदा पनि उठाउन सक्नुहुनेछ। र यति भन्दै अब आज विशेष गरी आजको कार्यक्रममा यहाँहरूले डिजिटल बैंकिङ अवेरनेस सम्बन्धी धेरै कुराहरू त जान्नु नै भयो होला होइन, धेरै कुराको हामीले जानकारी दिने उद्देश्य राखेका थियौँ। सोही अनुसार यहाँले केही न केही कुरा त प्राप्त गर्नु नै भयो होला भन्ने हामी आशा राख्दछौँ। र हामी लगभग लगभग अब कार्यक्रमको अन्त्य अन्त्यतर्फ लाग्दैछौँ र यस कार्यक्रमको अन्त्य गर्नुभन्दा अगाडि चाहिँ म यस कलेजका रिप्रेजेन्टेटिभ दयानिधि अधिकारी सरलाई चाहिँ यहाँ स्टेजमा आएर आफ्ना केही शब्द राखिदिन अनुरोध गर्दछु।
धन्यवाद। यो न्युज टेलिभिजनको चाहिँ टिम र हाम्रो डिजिटल मिडियाकोबाट आउनुभएका टिमहरू र विद्यार्थी भाइ बहिनीहरूलाई सबैलाई यो डिजिटली अवेरनेस चाहिँ यो गराउनु भयो, धन्यवाद। यो हाम्रो चाहिँ डिजिटल्ली हामी चाहिँ यो सेफ्टी टुल्सहरू हाम्रो देशमा त्यति छैन, त्यसले चाहिँ यो रकमहरू हिनामिना भइरहेको, सरले अघि नै भन्नुभयो 2 करोडभन्दा बढी पैसा चाहिँ हिनामिना हुँदाखेरि उसको त्यो 2 करोड रिटर्न गर्नलाई उसले कति खर्च कति दुःख गर्नुपर्ने होला पऱ्यो होला होइन। त्यसैले हामीले यो डिजिटल्ली चाहिँ हामी चाहिँ पैसा चाहिँ त्यो ट्रान्ज्याक्सन गर्दाखेरि हामी धेरै धेरै गर्दैनौँ, थोरै थोरै गर्ने। म त झन् यो चाहिँ तिमीहरूभन्दा धेरै अघिल्लो पुस्ताको भएँ, त्यसैले म यो धेरै चाहिँ जान्दिनँ। म धेरै पैसा चाहिँ त्यो सानोतिनो पैसा जस्तो बिजुलीको पे गर्ने अथवा चाहिँ यो मोबाइल चार्ज गर्ने, पानीको बत्तीको यस्तो यस्तो म गर्छु, तर ठुलो गर्नु पऱ्यो भने म चेक मार्फत नै गर्छु। मलाई त्यसमा विश्वास छ, यसमा छैन होइन, किनभने यस्तो समाचार चेक मार्फत गरेको चाहिँ मलाई लाग्दैन है। यो किन भएको भन्दाखेरि हाम्रो देशमा चाहिँ यसमा चाहिँ यसलाई त्यसलाई सेफ्टी नभएको नि होइन, मान्छेको पैसा चाहिँ यसरी डिजिटली वेब भइरहेको हुन्छ होइन, ई सेवाबाट केहीबाट योबाट हामीले पठाइरहन्छौँ, त्यो मनी ट्रान्ज्याक्सन होइन, त्यो के बाटोमा गइरहेको वा नपुगिरहेको बिचमा वेब भएको मैले चाहिँ कति थाहा पाएको छु होइन। त्यो भएकोले यसमा अवेर हुनुपर्छ। त्यो मात्रै होइन, त्यो कार्ड मार्फत पैसा निकाल्दा पनि मैले एभरेस्ट ब्याङ्कबाट चाहिँ कार्ड चाहिँ युज गर्थेँ, त्यहाँ गएर चाहिँ मैले चाहिँ एटिएम कार्ड इन्सर्ट गरेँ, पैसा मागेँ, डिमान्ड गर्दा सर पैसा गन्यो, ख्याट्ट अड्क्यो, पैसा गनिसक्यो, डेलिभरी भएन। माथि गएर भनिसक्यो मेरो खाताबाट पैसा कटाइसक्यो, मलाई डेलिभरी गरेन, मेरो खाताबाट पैसा गइसक्यो। फेरि त्यो मिलाउनलाई फेरि समय लाग्ने होइन, तल गएर हेरेर त्यो पैसा निकालेर अनि मेरो खाताबाट फेरि डिडक्ट भएको त्यो मिलाउनु पऱ्यो। त्यो भएकोले यो कार्ड पनि म चेन्ज गर्दिनँ, ब्याङ्कमै जानुपर्छ भने म कहाँ चेकै बोकेर जान्छु। त्यस्तो भयो। यो चाहिँ मेरो चाहिँ म अघिल्लो पुस्ताको भएर मलाई कन्फिडेन्ट नभएर त्यसैमा जेमा गरेको छु त्यसैमा लागेर पनि होला होइन। अनि म त जतिखेर म एसएलसी पास गरेर 2043 सालमा काठमाडौँ आउँथेँ, काठमाडौँ आइसकेपछि पैसा सक्यो भने रजिस्ट्री चिठी, सायद तिमीहरूलाई कतिलाई थाहा छैन, चिठी पठाउने, रजिस्टर गरेर पठाउने, रजिस्ट्री चिठीभित्र पैसा क्यास पैसा हालेर अनि पठाइदिने हो। अनि त्यहाँ हुलाकमा चाहिँ यति यति पैसा रजिस्टर गरेर पठाएको भनेर टिपाएपछि त्यसले चाहिँ यहाँ ल्याइदिन्थ्यो। अनि त्यसमा अनि आभा गर्ने यो टेलिग्राम अफिसमा गएर पैसा सिद्धियो तुरन्त पठाउनु होला, अक्षर गनेर पैसा लिन्थ्यो, त्यो उहाँको टेलिग्राम अफिसले टिपेर राखिदिन्थ्यो। अनि गाविस अध्यक्ष अब कहाँ प्रधानमन्त्रीहरू आएर के कसो के के आयो भने त्यो टिपेर उहाँ लगिन्थ्यो, बल्ल आउने। यसरी त्यो सिस्टमबाट यो यसरी कायापलट भएको छ, यो राम्रो पनि कुरा हो होइन। अनि यो चाहिँ डिजिटल्ली चाहिँ यस्तो अब जस्तो ब्याङ्कको चाहिँ स्टाफहरू आउनुभएको छ, यस्तो आउनुभएको छ, म चाहिँ के पनि अपेक्षा गर्छु भन्दाखेरि फाइनेन्सियली अवेरनेस भनेपछि जस्तो पैसाको लागि चाहिँ कसरी कारोबार गर्ने, लगानी कसरी गर्ने, ब्याङ्कबाट कसरी सानो सानो अमाउन्ट पैसा चाहिँ लोन लिने, लोन लिएको पैसालाई कसरी लगानी गर्ने, अनि खर्च के हो र लगानी के हो, खर्च र लगानीमा के फरक छ होइन। खर्च गरेको कुरा घट्दै घट्दै जान्छ, त्यो जान्छ, लगानी गरेको कुरा रिटर्न जान्छ। गाडी किन भनेदेखि हामीले आज किनेको गाडी हामीले चलाउँदै नचलाइ भोलिपल्ट बेच्ने भने के हुन्छ, चलाएको छैन सेकेन्ड ह्यान्ड भन्छ, पैसा घट्छ नि। हो, हरेक दिन घट्दै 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 त्यो हाम्रो खर्च भयो। जग्गा किनेर राख्यो भने सेयरमा लगानी गऱ्यो भने त्यो घट्छ पनि बढ्छ पनि नि होइन। गाडीमा किनेर राखेको पैसा बढ्दैन, तर त्यही कतिखेर लगानी हुन्छ भने हामी चाहिँ गाडी किनेर गाडीले पैसा कमाउन थाल्यौँ भनेदेखि त्यो पनि लगानी त्यसले रिटर्न दिन थाल्छ। यसरी हामी चाहिँ खर्च के हो, लगानी के हो, अनि लाइबिलिटी के हो, एसेट के हो होइन, हो यस्ता यस्ता कुरा अनि हामीले चाहिँ सानो सानो पैसा चाहिँ कसरी हामी पैसाको लागि काम गर्छौँ पछि हेर्छौँ, तर पैसालाई हाम्रो लागि काम गर्ने बनाउन हामी कसरी सक्छौँ भन्ने कुरा ब्याङ्कले चाहिँ यसरी सजिलै पैसा लिएर अथवा लोन लिएर त्यो लोन लिएको पैसा चाहिँ हामी यसरी लगानी गरेर त्यसबाट हामी चाहिँ रिटर्न लिन सक्छौँ, पैसाले हाम्रो लागि काम गर्छ। यो चाहिँ यस्तो खालको प्रोग्राम पनि चलाओस् म यो आशा गर्छु होइन। अब अरू आउँदाखेरि यो हाम्रो चाहिँ यस्तो डिजिटल्ली चाहिँ हाम्रो विद्यार्थीहरू धेरै अवेरनेस चाहिँ अलिअलि छन् होइन, त्यसमध्येका अलि टेक्निकल कुराहरू अनि अफिसियल कुराहरू अनि त्यसपछि कसले कुन कुन फिचरहरू दिएको छ त्यसलाई कसरी युज गर्ने भन्ने कुराहरू उहाँहरूले सिकाउनु चाहिँ यो राम्रो हो। त्यस बाहेक पनि यो फाइनेन्सियल इन्स्टिट्युटहरूले चाहिँ फाइनेन्सियली अवेर गराउने, यो फाइनेन्सियली कसरी चाहिँ पैसा मनीलाई चलाउने, पैसा चलाउने, पैसालाई कसरी चाहिँ इन्क्रिज गर्ने, त्यसलाई मल्टिप्लाई कसरी गर्ने, अनि हाम्रो लागि पैसालाई चाहिँ काम गर्न कसरी बजारमा पठाउने, हामी बसेर पैसाले हाम्रो लागि काम गरिरहेको हुन्छ र त्यसरी हुन्छ होइन। हामी मेहनत गरेर मात्रै जसरी धेरै मेहनत गर्ने, धेरै परिश्रम गर्ने मान्छे धनी हुँदैन होइन, जसले चाहिँ त्यो बुद्धि लगाउँछ त्यो मान्छे धनी हुन्छ हो। त्यसैले भन्छ नि डोको बोकेर धन र भोको बसेर धर्म हुँदैन भनेर होइन। हो, हामी डोको बोक्ने खालको काम गर्छौँ, परिश्रम गर्छौँ, मेहनत गर्छौँ, हुँदैन हो। त्यस कारणले अबदेखि आउँदाखेरि चाहिँ अब यस्ता फाइनेन्सियल इन्स्टिट्युटहरूले यस्ता खालका प्रोग्राम पनि ल्यायो भनेदेखि हामी धेरै आभारी हुन्छौँ र हाम्रा विद्यार्थीहरूलाई पनि यसबाट फाइदा हुन्छ। धन्यवाद।
Digital Banking Awareness 2024 Season 2.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै World Link।